नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। निजामती सरह सेवा सुविधा पाउनुपर्ने माग राख्दै स्थानीय निकायका कर्मचारीहरू आन्दोलनमा। देशभरका स्थानीय निकायमा कामकाज ठप्प, आन्दोलनले सेवाग्राही मर्कामा। राजनीतिक गतिरोध अन्त्य गर्न तत्काल ३ वटै तहको निर्वाचनको मिति तोक्न नागरिक अगुवाको माग। संसदको समय बढाउने चलखेलमा नलाग्न दलहरूलाई खबरदारी। चीनीको मूल्यमा 10 रुपैयाँले वृद्धि। साल ट्रेडिङ कर्पोरेसनले समयमै चिनी नल्याउँदा उद्योगीहरूले मूल्य बढाए। भारत तमिलनाडु राज्यकी मुख्य नेत्री शशिकला नटराजनलाई भ्रष्टाचार अभियोगमा 4 वर्षको जेल सजाय, 10 वर्षसम्म सक्रिय राजनीतिमा आउन रोक। र बंगलादेशमा हुने शेख कमल अन्तर्राष्ट्रिय क्लब फुटबल प्रतियोगितामा खेल्न मनाङ मर्स्याङ्दी क्लब भोलि बंगलादेश जाँदै।
स्थानीय निकायका कर्मचारीको सेवा प्रवाहप्रति नागरिकको सधैँ गुनासो रहँदै आएको छ। सेवामा सुधार गर्नुको साटो आफ्नै सेवा सुविधाका लागि कामकाज नै ठप्प पारेर कर्मचारी आन्दोलनमा उत्रँदा सेवाग्राही मर्कामा परेका छन्। प्रस्तुत छ जिल्ला सहकर्मीहरूको सहयोगमा डेस्कले तयार पारेको रिपोर्ट।
समयदेखि स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा उत्तरदायी शासन व्यवस्थाको प्रत्याभूति हुन सकेको छैन। जनप्रतिनिधिको भूमिकामा समेत रहेका स्थानीय निकायका कर्मचारी कार्यक्षेत्रमा नबस्दा आम नागरिकलाई शास्ति छ। संघीयतामा कर्मचारी समायोजन लगायतका विषयलाई लिएर स्थानीय निकायका कर्मचारीले गरेको अनिश्चितकालीन बन्दले देशभर सेवाग्राही मर्कामा परेका छन्।
6-7 दिन भइगयो बसेको, पैसा सिद्धिगयो, पैसाको के खाने के बस्ने, गाविसले काम गरिदिँदैनन्।
मनपरी योजना छनौट र अनियमितताको आरोप खेप्दै आएका स्थानीय निकायका कर्मचारीले निजामती सरह सेवा सुविधा पाउनुपर्ने माग गरेका छन्। तर आम नागरिकले भने यस मागलाई गलत ठानेका छन्।
कति काम मिलाएर आएको हुन्छ, समय मिलाएर आएको हुन्छ। एउटै कामको लागि पाँचौं दिन धाउनु पर्दा त जनतालाई धेरै मार्छ। तर आफ्नो ठाउँमा चाहिँ आन्दोलन गर्ने, आन्दोलन एउटा पाटोमा हो, सेवा चाहिँ दिनुपर्छ के।
स्थानीय निकायमा कार्यरत अधिकांश कर्मचारी राजनैतिक पहुँचका आधारमा भर्ना भएका छन्। अझ कतिपय त दलका कार्यकर्ता नै बनेर राजनीतिमा संलग्न छन्। स्थानीय निकायका कर्मचारीबाट सर्वसाधारण आजित भएका छन्। तर आन्दोलनरत कर्मचारीले भने आफूहरूको माग उचित भएको दावी गरेका छन्।
स्थानीय तहमा जाँदाखेरि कर्मचारीहरूलाई चाहिँ समुचित समायोजन हाम्रो कर्मचारीको तर्फबाट प्रमुख माग छ। त्योभन्दा बाहेक हाम्रा 6 बुँदे मागहरू छन्।
स्थानीय निकायका कर्मचारीको मनोमानीको कारण ग्रामीण क्षेत्रमा सरकारी सेवा नागरिकको पहुँच बाहिर छ। एकातिर जनप्रतिनिधि नहुनु, अर्कातिर कर्मचारीलाई जिम्मेवारी बोध नभएपछि सरकारी सेवा जनताको घर दैलोबाट टाढा बन्दै गएको छ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरो।
स्थानीय निकायको कामकाज नै ठप्प पारेर आफ्नो माग पूरा गराउन आन्दोलनमा उत्रने कर्मचारीलाई के भन्नुहुन्छ भनेर आज हामीले बझाङ, जाजरकोट, ताप्लेजुङ, दोलखा र उदयपुरका सेवाग्राहीलाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
उनीहरूले त सरकारी मानो खाएर पनि आफ्नो सरकारसँग माग गरेर आफ्नो माग पूर्ति गर्ने भए र सर्वसाधारण दुखी गरिब जनताहरूले कोसँग माग गरेर कोसँग आन्दोलन गरेर आफ्नो माग पूरा गर्ने र आफ्नो काम पूरा गर्ने।
उनीहरूको माग पुरा गरेर हाम्रो काम छिटोभन्दा छिटो हुनु पर्यो, नत्र भने जनताले धेरै शास्ति भोगिरहनु पर्ने स्थिति छ।
जनताको कर उठाएर तलब भत्ता खाइरहेका व्यक्तिहरूले यसरी आन्दोलन गरेर चाहिँ जनतालाई दिने सेवा सुविधाबाट वञ्चित, जनतालाई वञ्चित गराउनु चाहिँ सिधै एकदमै गलत छ। एउटा आन्दोलन गर्ने पनि विकल्प निकाल्नुपर्छ।
आन्दोलन गर्दा आयो भने आफ्नो माग पुरा गर्ने भन्ने दुनु सजाउने काम यति हुन्छ भन्ने सरकारले पनि यसको बारेमा हेर्नुपर्छ।
सरकारले तलब दिएको छ, तलब खाएका छन्। अब आफ्नो गर्ने आफ्नो व्यक्तिगत स्वार्थको लागि हो उनीहरूको।
कतिवटा काम अफिसमा काम गर्नु अड्किरहेको छ, ब्याङ्कतिर अब ऋण जिज्ञासा ऋण गर्नुपर्ने त्यही काम हुँदैन।
उनीहरूको सेवा सुविधा लिँदाखेरि अर्कोको अधिकार खोसिन्छ कि भनेर त्यसलाई पनि ख्याल गर्नुपर्छ।
कर्मचारीहरू हाम्रो ठाउँमा नजाने, काम पनि नगर्ने, खालि हामीले फोनदारमा फोन गर्नुपर्ने अनि त्यो अफिसमा गएर पनि नभेटाउने।
यो आन्दोलनको तरिका चाहिँ यो अलिक भएन।
यी कर्मचारीहरूको नैतिकता छैन एक नम्बरमा, दुई नम्बरमा टाइममा आउँदैनन्, तलबै मात्रै बाह्रै मास बढ्नुपर्छ, जनताको सुविधा असुविधा हेरेका छैनन्। म यो कुरा बुझ्न चाहन्छु अब हाम्रो सरकारी निकायले पनि यसलाई हेरी विचारी गरेर मात्रै तलब बढाओस्, नभए चाहिँ बन्दै राखोस्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चुनावको समय घर्किँदै गर्दा स्थानीय निकाय वा तहको दुविधामा दलका नेताहरू किन परेका होलान्? ए राजनैतिक स्वार्थले र बी चुनाव नगराउने खेल। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक स्वार्थलेमा 66% र बी चुनाव नगराउने खेलमा 34%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, स्थानीय निकायका कर्मचारीको माग सम्बोधन किन हुन नसकेको होला? ए सरकारले चासो नदिएर, बी माग अव्यवहारिक भएर र सी कर्मचारी नै दुई थरी भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
सरकारले चितवनको शक्तिखोरमा औद्योगिक क्षेत्र निर्माण गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले माओवादी पूर्व लडाकुको अस्थायी शिविर रहेको शक्तिखोरमा औद्योगिक क्षेत्र निर्माण गर्ने निर्णय गरेको हो।
चितवनको शक्तिखोरमा एउटा औद्योगिक क्षेत्र निर्माण गर्ने निर्णय गरिएको छ। विद्यालय क्षेत्र विकास कार्यक्रमको लागि विश्व ब्याङ्कबाट 20 अरब ऋण प्राप्त हुने भएको छ र त्यसका निम्ति एउटा वार्ता टोली गठन गरिएको छ।
मन्त्रीपरिषदले जीवित देवी कुमारी, भैरव र गणेशलाई उपलब्ध गराइँदै आएको भत्तामा 50% वृद्धि गर्ने निर्णय समेत गरेको छ। नागरिक अगुवाहरूले जारी राजनैतिक गतिरोध अन्त्य र तत्काल 3वटै तहको निर्वाचन मिति तोक्न माग गरेका छन्। लामो समयको अन्तरालपछि आज एउटै मञ्चमा भेला भएका नागरिक अगुवाहरूले राजनैतिक अस्थिरताको अन्त्य गर्न र मुलुकलाई आर्थिक संकटबाट जोगाउन सरकार र दलहरूलाई खबरदारी गरेका हुन्।
वादी हौँ कि संविधानवादभित्रका संक्रमण कालवादी हो? यदि चुनाव पनि हुन सक्छ भनेर हामी निश्चित गर्न सक्दैनौँ भने संविधान ल्याउनुको अर्थ के छ? संविधानको कार्यान्वयन त चुनावबाट हुन्छ नि पहिला। हुन त ठुल्ठुला नेताहरू छन्, ठुल्ठुला दलहरू छन्, बलियो बलियो दल र निर्बल प्रजातन्त्र भएको छ। दलहरू बलियो र प्रजातन्त्र निर्बल भइरहेको अवस्था छ।
चुनाव भएन भने संकट उत्पन्न हुन्छ भनियो। मलाई शङ्का छ, संकट उत्पन्न गर्नकै निम्ति चुनाव नगर्न लागेको हो कि? कुनै पनि हालतमा निर्वाचनलाई उपेक्षा गर्न मिल्दैन। लोकतन्त्रलाई संकटमा पार्न खोज्ने हो भने पनि त्यो खोज्नेलाई हामीले प्रश्न भन्नु पर्यो।
निर्वाचन बिना अघि बढे संवैधानिक संकट आउन सक्ने र प्राप्त उपलब्धि समेत गुम्न सक्नेतर्फ उनीहरूले सचेत गराएका छन्।
18 वर्षसम्म पनि त्यो एक्सर्साइज, भोटिङ एक्सर्साइज गर्नु नपाएपछि एक किसिमको प्रजातन्त्र भनेको यही हो त, एउटा वितृष्णा भन्छ नि, प्रजातन्त्र भनेको यही हो भन्ने खालको चाहिँ आइरहेको छ मनमा। यो चाहिँ झन् डरलाग्दो जस्तो सिम्टम जस्तो लाग्छ मलाई चाहिँ, विशेष गरेर चाहिँ। यसले गर्दाखेरि चाहिँ यस्तै बखतमा हो एक्सट्रिम एलिमेन्ट्सहरूले चाहिँ खेल खेल्ने, उनीहरूले चाहिँ स्पेस बनाउने चाहिँ यस्तै बखतमा हो।
के समस्या आएको छ मुलुकमा, त्यो समस्याले हामीलाई कतातिर डोर्याइरहेछ, कुन खाल्डोमा चाहिँ लगेर चाहिँ ठेल्नु आँटेको छ, यो स्थितिलाई अलिकति चनाखो र दूरगामी दृष्टिकोणले हेरेर।
नेपाली काङ्ग्रेस र माओवादीले रक्षा गर्ने हो भने चुनाव हुन्छ। उहाँहरूले रक्षा गर्दैनौँ भन्नुभयो भने तपाईँ र मलाई मात्रै के को चाहिँ तातो लाग्यो, त्यसपछि गर्ने कि चुनावै गर्दैनौँ भनेर यो देशको चाहिँ तपाईँको प्रधानमन्त्री र गृहमन्त्रीले भन्नुहुन्छ, प्रधानमन्त्रीले भन्नुहुन्छ होइन म चाहिँ के भनेदेखि सधैँ उ गरिरहेको छु भन्नु, मैले त प्रतिरक्षा गर्ने चाहिँ राजनीतिक दलै चाहिँ तपाईँको चाहिँ के भने देखेको छुइनँ।
निर्वाचन छाडेर संसदकै समय बढाउने चलखेलमा नलाग्न पनि नागरिक अगुवाहरूले नेताहरूलाई आग्रह गरेका छन्। संवैधानिक सर्वोच्चता र निर्वाचनका लागि निरन्तर दबाव अभियान चलाउने उनीहरूले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधानले तोकेको समय सीमाभित्र 3वटै तहको चुनाव गराउन सरकारसँग माग गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा आज बसेको स्थायी समिति बैठकले संविधान कार्यान्वयन गर्दै आगामी माघ 7 गतेभित्र स्थानीय, प्रदेश र संघीय संसदको चुनाव गराउन माग गरेको हो।
भित्र तिनै तहको निर्वाचन सम्पन्न हुनुपर्छ भन्ने नेकपा एमालेको जुन अडान छ त्यो अडानलाई आजको बैठकले थप पुष्टि गरेको छ र आउने वैशाख जेठ महिनामा स्थानीय तहको निर्वाचन र 74 साल मङ्सिर महिनामा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्नुपर्छ भन्ने नेकपा एमालेको धारणा रहेको छ।
बैठकमा अध्यक्ष ओलीले संविधानमा असहमति जनाउँदै आएका मधेस केन्द्रित दलहरूलाई सहमतिमा ल्याउन छलफल भइरहेको जानकारी गराउनु भएको थियो।
पार्टीका विभिन्न नेताहरूले मधेसी मोर्चाका नेताहरूसँग विभिन्न लेभलमा छलफल गरिरहनु भएको छ। हाम्रो चासो के भने उहाँहरूलाई पनि सहमतिमा ल्याइकन निर्वाचनको एउटा वातावरण बनाउने र त्यसमा नेकपा एमाले एउटा वातावरणको निम्ति अगुवाई गर्नुपर्छ भन्ने उद्देश्यले नै तराई मधेस केन्द्रित दलहरूसँग पनि हाम्रो वार्ता संवादको प्रक्रिया अगाडि बढेको छ। यसलाई आगामी दिनमा अझै प्रभावकारी ढङ्गले र उपलब्धि आउने ढङ्गले नै वार्ता संवाद अगाडि बढाउनुपर्छ, नेकपा एमाले अग्रसरता लिनुपर्छ भन्ने बैठकको जोड छ।
बैठकले फागुन 14 गते तोकिएकै कार्यतालिका बमोजिम सोभियो चुनाव गराउन समेत माग गरेको छ। बैठकले फागुन 21 गतेदेखि सञ्चालन गर्न लागेको तराई मधेस केन्द्रित मेची महाकाली अभियान कार्यक्रम समेत पारित गरेको छ। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीले फागुन 6 गतेदेखि 9 गतेसम्म काठमाडौँमा हुने आफ्नो पहिलो एकता महाधिवेशनको तयारी पूरा भएको जनाएको छ। आज राजधानीमा आयोजित पत्रकार सम्मेलनमा राप्रपाले महाधिवेशनमा देशभरका 3470 प्रतिनिधि सहभागी हुने जनाएको हो।
र संघीयताको सालमा पनि जनमतसंग्रह उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा छ।
महाधिवेशनलाई हाइटेक बनाउने र नेपालमै निर्मित विद्युतीय भोटिङ मेसिनबाट मतदान गराउने राप्रपाले जनाएको छ। राप्रपा नेपाल र राप्रपा एक भएपछि संयुक्त पार्टीको पहिलो पटक महाधिवेशन हुन लागेको हो। काठमाडौँ उपत्यकाका क्याम्पस प्रमुखहरूले असहज वातावरणमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउन नसक्ने बताएका छन्। त्रिभुवन विश्वविद्यालय केन्द्रीय निर्वाचन समितिले आज किर्तिपुरमा आयोजना गरेको उपत्यका क्याम्पस प्रमुखको भेलामा उनीहरूले निर्वाचनको वातावरण नबनेसम्म सोभियो निर्वाचन गराउन नसक्ने बताएका हुन्।
समस्या त सबै ठाउँमा छ। अब यसलाई कसरी सहज गरेर लैजाने, अब माथिबाट नै हामीलाई अब यसरी जाउँ भन्यो भने चाहिँ हामी गर्न सकिन्छ, अदरवाइज चाहिँ कर्मकाण्ड क्याम्पसले मात्रै गर्छु भनेर मैले चाहिँ यहाँ भन्न सक्ने स्थिति छैन।
आजसम्मको कार्यक्रम अगाडि बढे पनि चुनाव हुन्छ भनेर भन्न सकिँदैन, अन्त भएन भने पनि हुँदैन।
त्रिवी केन्द्रीय निर्वाचन समितिका अनुसार 34वटा आंगिक क्याम्पसमा मात्र मतदान नामावली प्रकाशन र विद्यार्थी संगठन दर्ता भएको छ। तर ती क्याम्पसमा पनि आजबाट चुनावको प्रक्रिया अघि बढाउन नसकेको क्याम्पस प्रमुखहरूले बताएका छन्। आन्दोलनरत विद्यार्थी संगठनका नेताहरूको बारम्बारको धम्की र तनावका बीच सोभियो निर्वाचन गराउन नसक्ने क्याम्पस प्रमुखहरूको भनाइ छ।
अपहरण गर्छु भन्ने किसिमको चाहिँ त्यस्तो किसिमको चाहिँ धम्की आएको अवस्थामा हामीले 1 गते र 2 गते जुन गर्नुपर्ने प्रक्रिया थियो त्यो प्रक्रियालाई चाहिँ हामीले स्थगन गरेको अवस्था छ।
अगाडिबाट चुनाव गराउँ गराउँ भन्छन्, पछाडिबाट चाहिँ चुनाव नगराउँ भन्नेहरूलाई पृष्ठपोषण गर्छन् भनेपछि यस्तो अवस्थामा चुनाव गर्नु केही औचित्य छैन।
सोभियो निर्वाचनप्रति प्रमुख राजनैतिक दलका नेताहरूबाट सहयोग नपाएको केन्द्रीय निर्वाचन समितिको भनाइ छ।
यसो अहिलेसम्म सुन्दाखेरि चाहिँ त्यस्तै त्यस्तै देखिया छ, तर अहिले निष्कर्ष लिने बेला भएको छैन। केन्द्रीय स्तरका विभिन्न पार्टीका नेताहरूसँग हामी छलफल गर्छौँ, समय दिनुहोस् भनेर मागिरहँदाखेरि पनि हामीले समय पाएको अवस्था छैन, उहाँहरूले पनि चासो नदिएको।
क्याम्पस प्रमुखहरूको सुझावपछि सोभियो निर्वाचनका बारेमा त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदको बैठक बसेर निष्कर्षमा पुग्ने केन्द्रीय निर्वाचन समितिले जनाएको छ।
कुहिरी मण्डल धुलोले राजधानीवासी निस्सासिने अवस्थामा छन्, तर राजधानीका सडकलाई धुलो मुक्त बनाउन भित्र्याइएका ब्रुमर भने काम नलाग्ने अवस्थामा पुगेका छन्। धुलो बढी उड्ने स्थानमा पानी नछिट्दा र भएका ब्रुमर पनि बिग्रिएर थन्किँदा राजधानीवासी थप शास्ति बेहोर्न बाध्य छन्।
मंगलबार बिहानै कोटेश्वर आसपासमा देखिएको धुलोको मुस्लो हो यो। राजधानीका अधिकांश स्थानको अवस्था यस्तै छ। बिहान समेत धुलो सफा गर्न कुनै सरकारी निकाय नपुग्ने यो ठाउँमा दिउँसो अवस्था झन कस्तो होला। तर सडकलाई धुलो मुक्त बनाउन 2068 सालमा चीनले काठमाडौँ महानगरपालिकालाई अनुदानमा दिएका दुईटा ब्रुमर पनि बिग्रिएर थन्किएका छन्। 19 लाख रुपैयाँ भन्दा बढी पर्ने ती ब्रुमर बिग्रिएपछि धुलो नियन्त्रणमा थप समस्या देखिएको छ।
त्यसले चाहिँ धुलो तानेर फेरि उडाउने भयो क्या। हाम्रो त पार्टिकल्स कस्तो भयो भने धुलो तानेर सर्र लाएर ऊ चाहिँ सबै सफा गर्नुपर्ने, तर त्यो धुलो तानेर उडाउने भइसकेपछि त्यसलाई चाहिँ हामीले ब्रेक गरेका छौँ।
अहिले महानगरसँग 67 लाखमा खरिद गरेको एउटा मात्र ब्रुमर काम लाग्ने अवस्थामा छ। यता सडक विभागले पनि 1 करोड 80 लाख भन्दा बढी रकम खर्चिएर मक्सिरमा 3वटा ब्रुमर झिकाएको थियो।
ती ब्रुमर पनि अत्यधिक धुलो जम्मा हुने क्षेत्रमा प्रयोगमा आउन सकिरहेका छैनन्।
त्यो ब्रुमर अलि प्रायः राति बढी युज हुन्छ होला, त्यो यहाँ त्यति थाहा पाउनु भएन होला, त्यो देख्नु भएन होला। राति जुन पिच गर्छौँ नि, पिचभन्दा पहिला धुलो सफा गरेर पिच गर्नु पर्यो नि त, त्यसको लागि उहाँले युज गर्नुभएछ।
धुलोले उपत्यकावासीको हुर्मत लिइरहँदा महानगरपालिका भने अत्यधिक धुलो उड्ने ठाउँमा ब्रुमर र पानी ट्याङ्करहरू पर्याप्त परिचालन गरिएको दावी गरिरहेको छ।
जहाँ पनि देख्नुहुन्छ काठमाडौँ महानगरपालिका गाडी काहीँ न काहीँ पानी छापिरहेकै देखिन्छ। हाम्रो दुई तिनवटा गाडी छ, त्यो ठाउँ ठाउँमा हामी पुगिरहेछ।
नागरिकको स्वास्थ्यमाथि संवेदनहीन बन्दै सरकारी निकायहरू बनावटी जवाबमा पन्सिनुभन्दा भएका ब्रुमर प्रयोग गर्ने र बढी धुलो उड्ने ठाउँमा ट्याङ्करबाट पानी छिट्ने हो भने राजधानीवासीले केही भए पनि धुलोको शास्तिबाट उन्मुक्ति पाउने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथ युवराज आचार्य, काठमाडौँ।
धुलोका कारण दिउँसो काम गर्न सक्ने अवस्था नभएपछि पूर्वी नेपालमा सडक निर्माण लगायतको काम बिहान बेलुका हुन थालेको छ। ताप्लेजुङ र पाँचथरका सडक र त्यसको आसपासमा काम गर्ने मजदुरहरू दिउँसो धेरै गाडी गुड्ने र हावासँगै धुलो उडेर आजित भएकाले दिउँसोको साटो बेलुका र बिहान काम गर्न थालेका हुन्। दिउँसोको समयमा भने उनीहरूले खाना खाने र विश्राम लिने गरेका छन्। यातायातका साधन चलेपछि त्यसले उडाउने धुलोले शरीर ढपक्कै ढाक्ने र त्यसबाट जोगिन कुनै उपाय नभएको मजदुरहरू बताउँछन्। त्यस्तै सडकका आसपास घर भएका पाँचथरको थर्पु, अमरपुर, फलाइचा र ताप्लेजुङको सादेवा लगायत स्थानका बासिन्दा पनि धुलोको समस्याले हैरान भएको गुनासो गर्छन्। 12 वर्षदेखि हिउँदमा धुलो र वर्षामा हिलोको समस्या खेप्दै आएका सर्लाहीवासीको सडकको समस्या बल्ल समाधान भएको छ। पूर्व पश्चिम राजमार्गलाई सदरमुकामसँग जोड्ने नवलपुर मलङ्गवा सडक कालोपत्रे गर्ने काम सुरु भएसँगै मलङ्गवा सडक आसपासका बासिन्दा खुसी भएका छन्।
अहिले काम चाहिँ द्रुत गतिमा भइरहेको कारणले गर्दाखेरि अब चाहिँ कालोपत्रेमा हिँड्न पाइन्छ भन्ने यहाँका जनताहरूमा आशा पलाएको छ।
यसअघि भारतीय सहयोगमा कालोपत्रे गर्न ठेक्का समेत लागेको नवलपुर मलङ्गवा सडक ठेकेदारले कामै नगरी सम्झौता अघि गुजारेर बेपत्ता भएपछि झन जीर्ण बनेको थियो। पहिलो ठेक्कामा काम नभएपछि नेपाल सरकारले पुनः ठेक्का लगाएपछि अहिले कामले गति लिएको छ।
समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। उत्पादन लागत बढेको भन्दै उद्योगीले मूल्य बढाएपछि खुद्रा बजारमा समेत चिनी प्रति किलो 90 रुपैयाँ पुगेको छ। सरकारले मनलाग्दो उखुको मूल्य निर्धारण गरेको, उत्पादन लागत बढेको र अन्तर्राष्ट्रिय बजारमा पनि मूल्य बढेकाले त्यसको प्रभाव नेपाली बजारमा परेको चिनी उत्पादक शशिकान्त अग्रवालले बताउनुभयो। साल ट्रेडिङ कर्पोरेसनले समयमै चिनी ल्याउन नसक्दा बजारमा आपूर्ति कम भएको मौका छोप्दै व्यापारीले एकैपटक 10 रुपैयाँ मूल्य बढाएका हुन्। साल ट्रेडिङले भने 50,000 टन चिनी खरिद प्रक्रियामा रहेको जनाएको छ।
विभिन्न मन्त्रालय जस्तो उखुको प्रोडक्सन कृषि मन्त्रालयबाट लिने अनि एक्सपेक्टेड चिनीको प्रोडक्सन चाहिँ यो उद्योग मन्त्रालय लिने एउटा छलफल क्रममा र उहाँहरू प्रयास हुनुहुन्छ। उहाँहरूले यो डाटा कलेक्सन गर्दै हुनुहुन्छ। यो हुनासाथ उहाँहरूबाट स्वीकृत भएर आउँछ भन्ने हामीलाई आशा लागेको छ। यो हामीले अर्थ मन्त्रालयबाट स्वीकृति प्राप्त भएको करिब 1-1.5 महिनाभित्रै चिनी ल्याउने प्रयास गर्छौँ र सक्ने अवस्था पनि छ।
उद्योग मन्त्रालयका अनुसार नेपालमा वार्षिक 2,25,000 टन चिनी खपत हुन्छ, तर नेपालका एक दर्जन मिलले 1,30,000 टन चिनी मात्र उत्पादन गर्ने गर्दछन्। उखु खेती प्रवर्धन गर्न नसक्दा क्षमता भएर पनि उद्योगहरूले माग अनुसार चिनी उत्पादन गर्न सकेका छैनन्। सङ्खुवासभाको खराङ, वाना, होक्से र खुप्टुवाका किसान यति बेला सखर उत्पादन गरी बिक्री गर्न व्यस्त छन्। स्थानीय जातको उखुबाट घरेलु प्रविधिमा बनाइने सखरको बढ्दो लोकप्रियताले स्थानीयलाई माग धान्न हम्मे हम्मे परेको छ।
घरेलु प्रविधि प्रयोग गरी स्थानीय ढोडे र सिटे जातका उखुबाट उत्पादन गरिने सक्खरले यस क्षेत्रमा मात्रै होइन, टाढाका आगन्तुक माझ पनि आफ्नै पहिचान बनाएको छ। चैनपुर, खराङ, तुमलिङटार र खाँदबारी पुग्ने जो कोहीले औषधीय गुणयुक्त गुलियो सक्खर औधी मन पराउने गरेका छन्।
पेट दुखेकोदेखि लिएर हरेक कुराहरूमा यसले फाइदा पुर्याउँछ। यसलाई दुधसँग सेवन गरिन्छ प्राय, त्यसरी गर्ने हो।
सिंचाई अभावका कारण अन्न र तरकारी बाली नउब्जिने सुक्खा स्थानमा पनि सक्खरका लागि उपयोगी ढोडे र सिटे उखु भने मनग्गे उत्पादन हुने गरेको छ। सङ्खुवा सभाका करिब 80 परिवार किसानले सक्खर उत्पादनको पेसालाई व्यावसायिक रूपमै अंगालेका छन्।
पुस, माघ र फागुन 3 महिना मात्रै उत्पादन हुने सक्खर स्थानीय बजारमा प्रति किलो सरदर 250 रुपियाँसम्ममा बिक्री हुने गरेको छ।
उखु लगाएर उखु अब एक वर्ष पेलिन बिउै हुन्छ, अर्को वर्ष डाल हुन्छ, डालमा काटेर पेलिन्छ, पेलेपछि रस हुन्छ, रसबाट अब यो भाँडामा लगाइन्छ, भट्टी बनाइन्छ, भट्टीमा भाँडो बसाएर आगो फुकिन्छ, आगो फुकेपछि रस जम्छ, जमेपछि सखर बन्छ, 4 घन्टामा जम्छ। अनि निकालेर बोटुकामा हालेर डल्ला डल्ला बनाइन्छ।
यहाँको सफर त खासै भन्ने चाहिँ त्यो हो, जन्डिस निको हुन्छ। अनि धुलोमा काम गर्ने, यस्तो त्यस्तो काम गर्नेलाई यो सफर खासै पेट सफा गर्छ भन्छन्।
सङ्खुवासभाको चैनपुर, खराङ, तुमलिङटार र खाँदबारीका स्थानीय बजारमा मात्रै वार्षिक करिब 1 करोड 25 लाख रुपियाँ बराबरको सक्खर बिक्री हुने गरेको स्थानीय व्यापारीको भनाइ छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य र विनोद घिमिरे, सङ्खुवासभा।
अन्तर्देशीय प्रसारण लाइन निर्माणलाई तीव्रता दिने सहमतिसहित नेपाल भारत सचिव स्तरीय चौथो ऊर्जा बैठक सकिएको छ। बैठकमा दुई देशबीच ऊर्जा आदान प्रदानका लागि सञ्चालनमा रहेका प्रसारण लाइनलाई थप विस्तार गर्ने तथा नयाँ प्रसारण लाइन निर्माण अघि बढाउने सहमति भएको छ। काठमाडौँमा 2 दिन चलेको बैठकले ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनको 400 केभीएलाई छिटो चार्ज गर्ने तथा बुटवल गोरखपुर दोस्रो प्रसारण लाइनको मोडालिटीलाई पनि चाँडै टुङ्ग्याउने समझदारी गरेको छ।
पावर ट्रेडिङहरू कसरी गर्न सकिन्छ, किनभने हाम्रो दुईटा देशको डिमान्ड र सप्लाईको प्याटर्न कस्तो छ भने अब त्यहाँ सरप्लस भएको बेला हामीलाई चाहिरहेको हुन्छ, हामीलाई सरप्लस भएको बेलामा त्यहाँ चाहिरहेको हुन्छ। यो दुईटा देशको डिमान्ड सप्लाईको प्याटर्नलाई चाहिँ मिलाएर ट्रेडिङ गर्न सक्यो भने दुईटै देशलाई एकदमै फाइदा हुने हुन्छ। त्यही अवधारणामा हाम्रा दुईटा देशका बिचमा पावर इम्पोर्ट एक्सपोर्ट गर्नलाई विभिन्न क्रस बोर्डर लाइनहरू इन्भिसेज गरिएछ।
व्यवसायीहरूले बैंकबाट नयाँ कर्जा नपाएको र ब्याज पनि चर्को रूपमा बढेको भन्दै तत्काल समाधान खोज्न नेपाल राष्ट्र बैंकसँग आग्रह गरेका छन्। नेपाल चेम्बर अफ कमर्सले आज राजधानीमा आयोजना गरेको छलफलमा व्यवसायीले ब्याजदर घट्दा न्यून मात्र घटाउने बैंकहरूले पुरानो कर्जाको ब्याज समेत चर्को रूपमा बढाएको भन्दै अनुगमन गर्न माग गरे। कार्यक्रममा राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले बैंकहरूमा कर्जा योग्य रकम अभावको समस्या सहज हुँदै गएको बताउनुभयो।
कुन बेलामा ऋण लिन सहज हुन्छ त्यो पनि बुझौँ र ऋण लिने बेलामा जुन प्रतिबद्धता कार्यविधि हरेक चिजहरू राखिन्छ त्यसलाई पनि राम्रो अध्ययन गरेर लिनुपर्छ।
कार्यक्रममा नेपाल बैंकर्स संघका अध्यक्ष अनिल केशरी शाहले बैंकहरूले कर्जाको वृद्धि दर कम गरेर समाधान खोजिरहेको उल्लेख गर्नुभयो।
एउटा त हामीले वृद्धि दर घटाउँछौँ, त्यो घटेको वृद्धि दरको पनि हाम्रो फोकस कहाँ हुन्छ भनेदेखि प्रोडक्टिभ सेक्टरमा हुन्छ। प्रोडक्टिभ सेक्टर भनेको हाम्रो वित्तीय संस्थाहरू नेपाल ब्याङ्कका सङ्घले बनाएको प्रोडक्टिभ सेक्टरको लिस्ट होइन, जुन चाहिँ राष्ट्र ब्याङ्कको प्रोडक्टिभ सेक्टरको लिस्ट छ, त्यो प्रोडक्टिभ सेक्टरमा चाहिँ हाम्रो फोकस हुन्छ।
विकास बैंक संघका अध्यक्ष कृष्णराज लामिछानेले भने वित्तीय संस्थाहरू बढी नाफा कमाउने होडमा लाग्दा समस्या देखिएको बताउनुभयो। यसका लागि बैंकमा लगानी गरेका व्यवसायीले नै प्रमुख कार्यकारी अधिकृतहरूलाई दबाब दिएको उहाँको दावी छ।
घरानीहरू जसले ब्याङ्कमा लगानी गर्नुभएको छ, जो ब्याङ्कका अध्यक्ष हुनुहुन्छ, जो ब्याङ्कका सञ्चालक हुनुहुन्छ, जसले आफूलाई प्रतिनिधि पठाउनु भएको छ, उहाँलाई यसरी नै बोलाउनुहोस् र भन्नुहोस्, यो बेला पनि 5% स्प्रेड खाने बेला होइन। यो बेला हामी स्प्रेड 3% मात्रै खाउँ, हामीले 30-40% डिभिडेन्ड होइन, यसपालि 20%मा झारौँ भन्नुहोस्, उहाँलाई कन्भिन्स गराउनुहोस्।
एनसेलका सिम प्रयोगकर्ताले आज रातिदेखि निशुल्क फेसबुक चलाउन पाउने भएका छन्। एनसेलले आज राजधानीमा पत्रकार सम्मेलन गरी सबैका लागि इन्टरनेट अभियान अन्तर्गत फेसबुक निशुल्क गरेको जनाएको हो। एनसेलका अनुसार आज रातिदेखि फेसबुकमा स्टेटस, कमेन्ट र लाइक गर्न पैसा लाग्दैन, तर फेसबुकमा राखिएका तस्बिर हेर्दा भने डेटा प्रयोग हुने एनसेलले जनाएको छ। समाचारमा पुनः स्वागत छ। आज भ्यालेन्टाइन्स डे अर्थात् प्रणय दिवस। संसारभर एक अर्कामा माया साटासाट गरेर उत्साहका साथ प्रणय दिवस मनाइँदैछ। एक दशक यता नेपाली समाजमा पनि प्रणय दिवस मनाउन थालिएको छ।
भनिन्छ, प्रेमले जीवनलाई सरल, सरस, रंगीन र नैतिकवान बनाउँछ। प्रेमले नै मानिसलाई युगौं युग बाँच्ने चाहना बढाउँछ। त्यसैले त प्रेम बिनाको जीवन पात बिनाको रुख जस्तै उजाड हुन्छ। प्रेमी प्रेमिका, पति पत्नी, परिवार र आफन्त बीचको माया प्रेम उजागर गर्दै आज संसारभर प्रणय दिवस मनाइँदैछ।
आजैका दिनले संसारका लाखौं प्रेमी प्रेमिकाको आत्मीय मिलन गराउँछ।
जस्ट केटाकेटी नभइकन आफ्नो बुवा आमा, मम्मी ड्याडी, आफ्नो दाजुभाइ दिदी बहिनी, आफ्नो साथी सबैसँग मिल्ने, सबैजनासँग टाइम स्पेन्ड गर्ने डे हो होइन। यो भ्यालेन्टाइन्स डे चाहिँ अब पर्टिकुलरली किन मनाउँछ भन्दाखेरि जहाँसुकै माया भएको हुन्छ र माया जस्ट कुनै अब अपोजिट जेन्डरमा मात्र होइन कि माया भनेको आफ्नो हरेक मान्छेसँग हुनुपर्छ कि एउटा जस्ट एउटा सानो सानो कुरामा पनि आफ्नो माया हुनुपर्छ, जस्तै आफ्नो घरको पेटसँग पनि माया हुन्छ होइन।
दोस्रो शताब्दीको अन्त्यतिर रोमका सम्राटको आदेश विपरीत भ्यालेन्टाइन नाम गरेका पादरीले प्रेम विवाह गरे। सम्राटको आदेश विपरीत विवाह गरेको अभियोगमा 14 फेब्रुअरीमा उनलाई मृत्युदण्ड दिइयो। त्यही दिनको सम्झनामा संसारभर आजको दिनलाई भ्यालेन्टाइन डेका रूपमा मनाउन थालिएको हो। युवा युवतीले यो दिनलाई प्रेम प्रस्ताव राख्ने अवसरका रूपमा पनि लिने गर्दछन्। प्रणय दिवसका दिनमा मायाको प्रतीक रातो गुलाबको फूल दिने गरिन्छ। प्रेममा धनी गरिब, ठुलो सानो, जात धर्म सबै समान हुन्छन्। अर्थात् प्रेमको कुनै मापन यन्त्र हुँदैन। स्वच्छ आत्माले गरेको प्रेम सम्बन्ध युगौं युग जीवन्त रहन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
तलब भत्ता अविलम्ब उपलब्ध गराउन माग गरी जानकी मेडिकल कलेजका कर्मचारीले आज कामकाज बन्द गरेका छन्। 13 महिनादेखि तलब भत्ता नपाएका जानकी मेडिकल कलेज अन्तर्गत जनकपुर ब्रह्मपुरी स्थित सिटी अस्पतालका चिकित्सक तथा कर्मचारीले कामकाज ठप्प गरेका हुन्। कलेज व्यवस्थापनलाई पटक पटक ताकेता गरे पनि तलब भत्ता उपलब्ध गराउन कुनै चासो नदेखाएका कारण बाध्य भएर कामकाज ठप्प गर्नु परेको कर्मचारीहरूको भनाइ छ। अस्पतालको कामकाज बन्द भएपछि बिरामी मर्कामा परेका छन् भने उक्त कलेजमा अध्ययनरत चिकित्सा शास्त्रका विद्यार्थीको पठन पाठन पनि प्रभावित बनेको छ।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा प्रणय दिवस र पत्रकार महासंघको निर्वाचनको प्रसंगले बढी चर्चा पायो। प्रणय दिवसको अवसरमा देव अधिकारीको ट्वीट छ, प्रेम देखाउने चिज होइन, यो भित्रभित्रै गर्ने चिज हो। प्रेममा दुःख छ भन्ने लागे दुःखै पाइन्छ, सुख छ भन्ने लागे सुखै पाइन्छ। सोही सन्दर्भमा गनी अन्सारी कटाक्ष गर्नुहुन्छ, प्रणय दिवस त युवा युवतीलाई भन्दा नेताहरूलाई जरुरी छ। उनीहरूले आपसमा माया गर्न सके परिवार र देशको माया मारेर लाखौं युवा विदेशिनु पर्ने थिएन। यस्तै भवसागर घिमिरे लेख्नुहुन्छ, प्रेम परिभाषा हुन्थ्यो भने प्रेम प्रेम हुँदैन थियो। परिभाषाभित्र अट्न नसकेर नै प्रेम शब्दकोशमा बस्दैन, मनका खुल्ला आकाशमा बस्छ। पत्रकार महासंघमा देखिएको विकृति औँलाउँदै ओजस्वी गौतम लेख्नुहुन्छ, पत्रकार महासंघमा धेरै दलीय विकृति घुसिसकेको छ। महासंघलाई विघटन गरेर नयाँ सिराबाट यसको पुनः संरचना गर्न आवश्यक भइसकेको छ। र राजेश केसीले प्रहरी प्रमुख नियुक्तिको विषयलाई लिएर कार्टुन मार्फत व्यङ्ग्य गर्नुभएको छ।
मनाङ मर्स्याङ्दी क्लब बंगलादेशमा हुने शेख कमल अन्तर्राष्ट्रिय क्लब कप फुटबल प्रतियोगितामा सहभागिता जनाउन भोलि त्यसतर्फ जाने भएको छ। बंगलादेश फुटबल संघको सहयोगमा चिटागङ अबाहानी लिमिटेडले आयोजना गरेको प्रतियोगिताको दोस्रो संस्करणमा नेपालको तर्फबाट मनाङले पहिलो पटक सहभागिता जनाउन लागेको हो। घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिरहेको मनाङले अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि सोही नतिजा दोहोर्याउने विश्वास लिएको छ। प्रतियोगितालाई फिफा र एएफसीले पनि मान्यता दिएको छ।
मनाङ मर्स्याङ्दी क्लब भने पनि अब हाम्रो पार्टिसिपेन्ट भनेको नै उहाँ चाहिँ नेपाल नै भन्छ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो यसको आपस चाहिँ हामी एउटा जितसँगै अब एउटा राम्रो पर्फर्मेन्स दिने चाहिँ हाम्रो टार्गेट छ।
एएफसी एसियन कप छनौटको पूर्व सन्ध्यामा हुन लागेको प्रतियोगिताले राष्ट्रिय टिमको प्रदर्शनमा समेत सकारात्मक प्रभाव पर्ने कप्तान अनिल गुरुङको भनाइ छ।
अभियसली अब यो टुर्नामेन्टले होइन, अब नेसनल टिममा पनि एउटा राम्रो एउटा फर्ममा भइरहेको बेलामा ठ्याक्कै नेसनल टिममा जाँदा पनि राम्रो आफू इन्डिभिजुअल राम्रो हुन्छ होइन, त्यसपछि नेसनल टिमलाई नै राम्रो हुन्छ। र अहिले चाहिँ हामी 36 जनाको क्लोज क्याम्पमा चाहिँ हामीलाई हाम्रो क्लबबाट चाहिँ 10 जना जति कल भएको छ होइन क्याम्पको लागि। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अब यो टुर्नामेन्ट सकेपछि नेसनल टिमको क्याम्पमा चाहिँ हामी जोइन हुन्छौँ आइसी।
फागुन 19 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 8वटा क्लबको सहभागिता छ। मनाङ रहेको समूह बीमा आयोजक चिटागङ, अफगानिस्तानको शाहिन अस्माए र बंगलादेशको मोहम्मदेन स्पोर्टिङ क्लब रहनेछन्। मनाङले पहिलो खेल आइतबार मोहम्मदेनसँग खेल्नेछ। यसैबीच विदाई कार्यक्रममा मनाङले 3वटा गोल्ड कपमा पुरस्कार स्वरूप जितेको 17 लाख रुपैयाँ मध्ये 40% खेलाडीलाई प्रदान गरेको छ। क्लबले खप्तड, आहारारा र झापा गोल्ड कप जितेको थियो। हिमालयन शेर्पा क्लबलाई पराजित गर्दै रूपन्देही 11 उदयपुर गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। फाइनलमा रूपन्देहीले मोरङ 11 को सामना गर्नेछ। थरुहट रंगशालामा भएको आजको सेमी फाइनलमा हिमालयनलाई 3-2 गोल अन्तरले हराउँदै रूपन्देहीले मोरङसँगको भेट पक्का गरेको हो। रूपन्देहीले 20औं मिनटमा अमर डंगोलको गोल मार्फत खेलमा अग्रता लिएको थियो। 37औं मिनटमा दीपक राईले अर्को गोल थपे। पहिलो हाफमा 2-0ले पछि परेको हिमालयन दोस्रो हाफमा खेलमा फर्कने प्रयास गरे पनि सफल भएन। 82औं मिनटमा हिमालयनका विश्वास श्रेष्ठले रूपन्देहीसँगको गोल दूरी 2-1मा झारे। 5 मिनटको इन्जुरी समयमा दीपकले व्यक्तिगत दोस्रो गोल गर्दा रूपन्देही 3-1ले अघि रह्यो। लगत्तै हिमालयनका एलेक्सले गोल गरे पनि टिमको हार टार्न सकेनन्। उपाधिका लागि रूपन्देही र मनाङ बीच पर्सि प्रतिस्पर्धा हुनेछ। संकरा क्लबलाई पराजित गर्दै मोरङ फाइनलमा प्रवेश गरेको हो।
ताप्लेजुङमा आजदेखि सुरु भएको पाथिभरा राष्ट्रिय भलिबल प्रतियोगिताको पहिलो दिन दुई विभागीय टिम त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब विजयी भएका छन्। जिल्ला खेलकुद विकास समितिको आयोजनामा भएको प्रतियोगिताको पहिलो खेलमा आर्मीले मध्यमाञ्चल विकास क्षेत्रलाई 3-0 को सोझो सेटमा हरायो। आर्मीले मध्यमाञ्चललाई 25-10, 25-17 र 25-10 ले पराजित गरेको हो। यस्तै अर्को खेलमा पुलिसले पूर्वाञ्चल विकास क्षेत्रलाई 25-18, 25-13 र 25-14 को सोझो सेटमा हरायो। प्रतियोगिताको उपाधि विजेता टिमले 3,30,000 र उपविजेताले 1,60,000 रुपैयाँ पुरस्कार पाउनेछन्। खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। प्रणय दिवसलाई अविस्मरणीय बनाउन 3 जना स्काई ड्राइभरले क्रोएसिया स्थित गालेनेक टापुमाथि हवाईजहाजबाट डाइभ गरेका छन्। जाँदा जाँदै विश्वभर प्रेमका लागि प्रख्यात यो टापुमाथि स्काई ड्राइभरहरूले प्रेमिकामा समर्पित साहसिक दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।